दर्शकहरू नमस्कार। कार्यक्रम बिहानी संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी समाजका विविध पक्षमा कुरा गर्ने गरी आज पनि हामी उपस्थित भइसकेका छौँ। विशेष गरी आजको बसाइमा हामीले बाल श्रमिकको विषयमा छलफल र कुराकानी गर्दैछौँ। नेपालमा जोखिमयुक्त काममा लाग्ने बालबालिकाको सङ्ख्या पछिल्लो समय बढ्दै गएको छ। गैर सरकारी र सामाजिक सङ्घ संस्था र सरकारको तर्फबाट पनि यस्ता कामहरू हुँदै आएका छन्, तर बाल श्रमको अन्त्य अझैसम्म हुन सकेको छैन। आज विशेष गरी अन्तर्राष्ट्रिय बाल श्रम विरुद्धको दिवस पनि हो। योसँग सम्बन्धित रहेर कुराकानी गर्नका लागि बाल सरोकार केन्द्र बाँकेका प्रमुख आदरणीय सिद्धराज पनेरुसँग आज हामी छलफल गर्दैछौँ। यसका लागि आज पनेरुज्यूलाई हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। म सर्वप्रथम त पनेरुज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
तपाईँहरूले यो बाल श्रमको विरुद्धकोमा पनि काम गर्दै आउनुभएको छ। आज अन्तर्राष्ट्रिय बाल श्रम विरुद्धको दिवस पनि हो। खासमा चाहिँ यो बाल श्रम भनेको के रहेछ?
यो बाल श्रम भने खास गरी हामी विगत झन्डै 36 वर्षदेखि बाल मजदुर सरोकार केन्द्र सिबिन, छोटकरीमा सिबिन भन्छ, तर बाल मजदुर सरोकार केन्द्र जो बाल मजदुरकै नामले भनौँ अब ती मजदुर बालबालिकाहरू काम गर्नका लागि स्थापना भएको संस्था हो र मलाई पनि अलि लामै समय भयो त्यसमा काम गर्न लाग्यो र त्यो संस्थाले विभिन्न यो 36 वर्षका बिचमा यो बालबालिका सम्बन्धीका बाल अधिकार सम्बन्धीका कामहरूमा पैरवी गर्नका लागि निरन्तर रूपमा लागिरहेछ। र अब आज अन्तर्राष्ट्रिय बाल श्रम दिवस पनि हो र बाल श्रम भनेको खास गरी बालबालिका भनेको बालबालिका सम्बन्धी ऐन 2075 ले 18 वर्ष मुनिकालाई बालबालिका भन्छ र बाल श्रम निवारण तथा निषेध ऐन ले चाहिँ 14 वर्ष मुनिकालाई काममै लाउन नपाइने र 18 वर्ष मुनिकालाई बाल श्रमिक अथवा श्रम कार्यालयको स्वीकृतिमा उनीहरूलाई 6 घन्टा एकदमै जोखिमयुक्त काम बाहेकका कामहरूमा अनुमति लिएर लाउन पाइने भन्ने छ। जो बालबालिकाहरू खास गरी 18 वर्ष मुनिका छन् र उनीहरूको शिक्षा स्वास्थ्यमा असर नपर्ने गरी जो काममा लाइन्छन् तिनी बाल श्रमिक होइनन् र जोलाई शारीरिक मानसिक रूपले ती बालबालिकाहरू जो 18 वर्ष मुनिका छन् तिनीहरू बाल श्रमिक हुन्। उनीहरूलाई बाल श्रमले गर्दाखेरि यो एउटा चक्र हुन्छ। त्यो चक्र कस्तो भने अहिले बाल श्रमिकको लागि अहिले तत्कालका लागि खास गरी अब अलिअलि पैसा आया जस्तो देखिने, घर परिवार चल्या जस्तो देखिने, सबै अब हामीले पालिदिएका छौँ भन्ने जस्तो पनि हुने, नत्र यो सडकमा हुन्थ्यो भन्ने जस्ता पनि कतिपय कुराहरू पनि देखिन्छन्। तर पनि ती कुराहरू सबै होइनन्। यसमा कस्तो हुन्छ भने बालबालिकाहरूलाई अहिले तत्कालका लागि श्रममा लगायो भने उसको शिक्षा स्वास्थ्यदेखि लिएर सबै कुरामा असर गर्छ र त्यसले मानव जीवनको एउटा चक्र छ त्यसलाई नै असर गर्छ र राष्ट्रका लागि पनि भोलिको कर्णधार आज तपाईँको हातमा तपाईँको श्रमिक भएर बसिरहेछ, उसले हातमा किताब कलम बोकेर स्कुल पढ्ने होइन, शारीरिक तथा मानसिक रूपले विकास हुने बेलामा ती कुराहरू हुने हुनाले त्यसैले त्यो राज्यका लागि पनि भोलि आउँदो जनशक्ति एकदमै अब त्यो भनौँ जनशक्ति सक्षम भनौँ अब त्यस्तो किसिमको एकदमै क्वालिटेटिभ जनशक्ति नहुन पनि सक्छ। किन भन्दाखेरि त्यो कतै न कतै रूपमा त्यो गरिबीमा त्यो चक्रमा परिरहेको छ, पारिवारिक हिसाबले अरू हिसाबले पनि। र त्यो 18 वर्ष मुनिकालाई नै जो काममा लागिएका छन् तिनीहरू 14देखि 18सम्मकोमा चाहिँ 6 घन्टासम्म काममा लाउन पाउने भनेर बाल श्रम निवारण तथा निषेधित ऐन 2056 ले चाहिँ त्यो व्यवस्था गरेका छ। ती बालबालिका हुन् जो श्रममा कार्यरत के अरे काम गरिरहेछन्, तिनीहरू चाहिँ बाल श्रम भनेर त्यसो।
काममा चाहिँ लागिरहेको हुन्छ। जस्तो कतिपय अवस्थामा के देखिन्छ भन्नुहुन्छ भने अब यो हाम्रो समाजमा त छ नि त होइन, त्यो समाजमा चाहिँ कस्तो देखिन्छ भन्नुहुन्छ भने बालबालिकाहरू चाहिँ कुनै पनि काममा लगाए त्यसलाई चाहिँ यसलाई श्रममा लगायो भने यो चाहिँ बाल हिंसा भयो अथवा श्रमिकमा चाहिँ लगायो, काममा लगायो भन्ने खाल पनि छ। तर यहाँनिर के देखिन्न भन्नुहुन्छ भने एउटा बालकलाई काम पनि लगाउनुपर्छ हैन, त्यसपछि उसको श्रम शोषण पनि गर्नु हुँदैन भन्ने छ। तर यहाँ सोलो डोलो कसरी हेऱ्यो भन्नुहुन्छ भने बालबालिकाले काम गर्दा पनि त्यसलाई बाल श्रममा हेर्ने, अब बाल श्रममा लायो भने झनै त्यो बाल श्रम नै भयो। यसलाई कसरी हेर्ने, यो कामको कामकाजी प्रक्रियालाई कसरी लिन सकिन्छ?
अब मैले हजुरसँग अघि नै भने, खास गरी बाल श्रम भनेको जो बालबालिकाहरूको उमेरको कुरा पनि गरेँ मैले, ती उमेर समूहका जो बालबालिकाहरूले खास गरी शिक्षा, स्वास्थ्य, शारीरिक विकास, मानसिक विकासमा आघात पर्ने गरी जो काम गरिरहेछन् तिनी बाल श्रमिक हुन्। र त्यो बाहेक जसले त्यो कुराहरूलाई तपाईँको त्यो कुराहरूलाई असर गर्दैन तिनी बाल श्रमिक नहुन पनि सक्छन्। अब त्यसको अनि अर्को भने हजुरले भने जस्तो त्यो अब बाल कामदार भनेर पनि अझ छ, अनि घरेलु कामदार भनेर पनि अझ अर्को छ, अनि निकृष्ट प्रकारको भन्दा नि अब जसरी सलाई फ्याक्ट्रीहरू, ठुला ठुला अब यो फलाम फ्याक्ट्रीहरूदेखि लिएर कोइला खानीहरू होइन, अब होइन त्यस्ता त्यस्ता कुराहरू यिनी चाहिँ अझ अझ जोखिमपूर्ण कामहरू हुन् जहाँ बालबालिकाहरूले आफ्नो स्वैविक अलि परिपक्व भए हुँदैन, उनीहरूको शारीरिक तथा मानसिक रूपले विकास भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि उनीहरूले त्यहाँ अलि धेरै ध्यान पुर्याउन सक्दैन र उनीहरूलाई त्यसले ठुलो असर गरिरहेको हुन्छ। त्यसैले गर्दा पनि त्यो कुराहरूलाई
समाजलाई यो बाल काम यो हो र बाल श्रम यो हो भनेर हामीले कसरी चाहिँ बुझाउनुपर्छ? तपाईँहरूले जस्तो सामाजिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले होस् अथवा सरकारले होस्, कसरी बुझाउने यो बिचको फरकलाई?
यो एउटा उसमा भन्छ त्यो हामीले भुक्ने कुकुर हौँ टोक्ने कुकुर होइनौँ भने जस्तो। यो खास गरी हामीले यी सेक्टरहरूमा बाल श्रमिकका भनौँ न बालबालिकाका विभिन्न बाल अधिकारका सेक्टरहरूमा हामीले काम गर्दै गर्दा होइन त्यो सेक्टर अन्तर्गत बाल श्रमका क्षेत्रमा पनि काम गरिरहेछौँ। त्यसैले गर्दाखेरि हामीले खास गरी भने पैरवी गर्ने कामहरू भनौँ अब त्यसलाई होइन यो बालबालिकाहरूलाई श्रममा लाउनु हुँदैन। बालबालिकालाई श्रममा लायो भने यसले आउँदो जनशक्ति जो देशको सक्षम जनशक्ति उत्पादनमा कतै न कतै असर गर्छ। त्यसैले विश्वभरि नै बाल श्रमिकका कारणले पारिवारिक अवस्थादेखि लिएर अरू अवस्थाहरूमा तपाईँको सुधार भएको भनौँ न अब त्यो देश अगाडि बढेको भन्ने हुँदैन। त्यसैले गर्दाखेरि किनभने उनीहरू स्कुलै जाने उमेर हो, उनीहरू आफै बालापनमा रमाउने उमेर हो, उनीहरूले त्यो बालापनमा खेल्न पाउनु पर्यो, उनीहरूले विद्यालय जान पाउनु पर्यो, शारीरिक तथा मानसिक रूपले उनको विकास हुने कुराहरूमा यसले अवरोध गर्छ नै। त्यसैले गर्दाखेरि त्यो बालापनमै रमाउन दिनुपर्छ र उनीहरूलाई नै त्यो यसरी बाल श्रमिकका रूपमा काममा लाउनु हुँदैन भनेर हामीले सरकारका सबै तहहरूसँग, राज्यका जति पनि तहहरू छन् सबैसँग हामीले त्यो पैरवी निरन्तर रूपले पैरवी गरिरहेछौँ र हिजोको भन्दा आज निश्चित रूपमा केही कुराहरू सचेतनाका हिसाबले धेरै प्रगति भए जस्तो पनि लाग्छ मलाई होइन। सामाजिक सञ्जालदेखि लिएर सबै कुराहरूबाट धेरै भएको छ, तर पनि अझ बाल श्रमिकको अवस्थामा चाहिँ धेरै परिवर्तन आए जस्तो चाहिँ लाग्दैन। हिजोको भन्दा केही न केही रूपमा अब न्यूनीकरण चाहिँ भयो होला, अब निवारणको अवस्था त छैन। अब त्यो
मैले यिनीहरू जोडेँ सर, जस्तो कस्तो देखिन्छ भन्नुहुन्छ भने एउटा बालबालिकालाई उसको चाहिँ घर परिवारको चाहिँ आर्थिक अवस्था सुधार्ने पाटोका रूपमा चाहिँ बालबालिकालाई अहिले पनि तपाईँको गाउँभन्दा सहरी क्षेत्रमा चाहिँ बालबालिकालाई एउटा चाहिँ घरायसी मजदुरको रूपमा प्रयोग गर्ने चलन अहिले पनि छ। तपाईँ योभन्दा बाहिर चाहिँ निक्लिनु भयो भने प्रत्येक घरमा चाहिँ बाल मजदुरको सङ्ख्या पनि त्यत्तिकै चाहिँ देखिन्छ। तर त्यो बाहिर आउने बेला त्यो खालको चाहिँ अवस्था चाहिँ यसलाई चाहिँ पढाएका छौँ, हामीले लेखाएका छौँ, यसलाई चाहिँ हामीले हेरविचार गरेका छौँ र त्यो बापतको परिवारलाई पनि केही पैसा पनि दिन्छौँ भन्ने खालको चाहिँ रहेको छ एउटा कुरा। अब हेर्ने बेला त बालबालिकाले पढ्न पाछन् त्यो ठिकै हो कि जस्तो पनि देखिन्छ, तर ती बालबालिकाहरूलाई चाहिँ त्यो पुनर्स्थापनाका लागि हैन, अब त्यो कामबाट निकालेर पुनर्स्थापना गर्नका लागि पनि त्यत्तिकै चाहिँ समस्याहरू देखिन्छन्।
तर किन चाहिँ अहिले पनि बाल श्रमहरूलाई चाहिँ अहिले अझै पनि घरायसी चाहिँ कामकाजका रूपमा राख्ने स्थिति किन अहिलेसम्म पैदा भएको छ?
यो खास गरी यो थोरै मैले यो अनुमतिले पृष्ठभूमि बनाउन चाहेँ। खास गरी कस्तो छ भने यो बालश्रम भ्रम के हो, वास्तविकता के हो भन्ने छ। एउटा भ्रम हो, एउटा वास्तविकता हो।
वास्तविकता
जहिले पनि श्रमिक राख्ने त एउटा हैसियतको मान्छे हुन्छ नि, अथवा कम्पनी होला अथवा काम गर्ने होला, आय स्रोत राम्रो भए मान्छे हो होइन।
हुन्छ, राख्ने हो
एउटा गरिबीको चक्रमा भए मान्छेले त श्रमिकैका रूपमा त राख्दैन। त्यसैले यो श्रमिक र मालिक बिचको कुरा हो।
विभेद
अनि त्यसैले गर्दाखेरि के हो भने अब यो बाल श्रमिककोमा पनि अहिले हजुरले भने जस्तो जो घराइसी काममा प्रयोग के अरे बालबालिकाहरू राखिएका छन्, जो बाल कामदारका रूपमा जो बालबालिकाहरू घरमा बसेर काम गरिरहेछन्, त्यसमा पनि के हुन्छ भनेपछि यो बालबालिकाहरू मैले नराखिदिएको भए यो अहिले सडकमा हुन्थ्यो, यसले मैले पालिदिएको छु, मैले पुण्य गरेको छु, यसलाई त मैले गुण लगाएको छु होइन, त्यो किसिमको त्यो अब त्यो भ्रम हो कि त्यो वास्तविकता हो।
हो, त्यो खालको भनाइ छ अहिले पनि छ। हो हो, त्यो छ,
अब यो के हो भनेपछि ऊ नभएको भए नि सयौँ बालबालिकाहरू गरिब छन् तर स्कुल गइरहेछन् नि होइन।
छन्,
जति बालबालिकाहरू गरिब छन् सबै बालबालिकाहरू सडकमा त आएको छैनन् अथवा बाल श्रमिकका रूपमा काम गरिरहेको त छैनन् भनेपछि उनीहरू स्कुल पनि त गइरहेछन् धेरै बालबालिकाहरू होइन। होला कठिनाइ छ, समस्या छ, हाम्रो विकासोन्मुख देश छ, देशको अवस्था यो छ होइन। त्यसैले गर्दाखेरि अब यो बालमजदुर विश्वभरि नै होला बालमजदुर होइन, नभए पनि होइन बालमजदुर मजदुर। अब यो श्रम त जहाँ पनि चाहिन्छ। अनि श्रमसँग के हुन्छ भनेपछि अनि यो सानो उमेरका बालबालिकाहरूलाई श्रमिकका रूपमा प्रयोग गर्ने चलन कसरी आयो भन्दाखेरि उनीहरूलाई कम ज्याला दिए नि हुने, उनीहरूलाई अराउन सजिलो होइन, कजाउन सजिलो, अनि त्यो सबै कुराहरूले बाल श्रमिकको लाई के अरे श्रममा आबद्ध गरियो।
सजिलो हुने, सजिलो हुने,
अनि त्यसैले गर्दाखेरि उनीहरूले अब एउटा भ्रम र वास्तविकताको कुरा मैले भने त्यसमा उनीहरूले हामीले पालिरहेछौँ, यो गरिरहेछौँ भन्ने किसिमको कुराहरू छ। तर त्यसले परिवारको आम्दानीमा केही हदसम्म तत्काल हेर्दाखेरि केही देखेला, के भनेपछि अलिकति पैसा पनि दिइरहेको हुन्छ, अनि त्यो पैसा दिँदाखेरि परिवारको चुलो बलिया छ भन्ने जस्तो पनि देखिन्छ तत्कालका लागि। तर दीर्घकालका लागि त उसले पढ्न पाउने जो छ, राज्यले त शिक्षाको हक भनेको छ, शिक्षाको हक मौलिक हककै रूपमा राखेको छ होइन।
मौलिक हकमै छ, मौलिक हककै रूपमा छ,
उसले बिमारी भएका बेला उपचार पाउँछ कि पाउँदैन होइन, अनि तपाईँको उसको विद्यालय जानका लागि अब समय छ कि छैन उसलाई होइन, पढ्नका लागि त्यो किसिमको छ कि छैन।
छ कि छैन,
अनि शिक्षा र स्वास्थ्य को र शारीरिक तथा मानसिक विकासको विकास नहुने हो भनेपछि त त्यो त अब त्यसले त गर्दाखेरि त ऊ बाल श्रमिककै रूपमा रहिराख्यो र 2-4 वर्ष उसले त्यहाँ काम गर्छ, काम गरिसकेपछि उसले अब घराइसी काम मात्रै जाने हुन्छ, अरू कुरा केही जाने हुन्न। तर त्यो चक्र चाहिँ, त्यो परिवारको चक्र, त्यो बालबालिकाहरूको चक्र चाहिँ त्यो गरिबीकै चक्रमा घुमिरहेको हुन्छ। अझ त्यो पुस्ता मात्रै होइन, दुईटा तिनवटा पुस्तासम्म त्यो चक्रले दुईटा तिनवटा पुस्तासम्म चाहिँ त्यो गरिबीकै रेखाबाट माथि उठ्न दिँदैन होइन, अपवाद छोडेर होइन, सामान्यतया त्यो हो यसको। त्यसैले गर्दाखेरि अब त्यो उनीहरूले दिने तर्क मात्रै हो त्यो होइन, त्यो हामीले पुण्य गरेका छौँ, यो गरेका छौँ, त्यो गरेका छौँ भन्ने त्यो एउटा ऊ होला होइन। अब र वास्तविकता चाहिँ के हो भने बालबालिकाको शिक्षा स्वास्थ्यबाट उनीहरू वञ्चित भए भनेपछि, विशेष त शिक्षाको अधिकारबाट वञ्चित भए उनीहरूले अब होइन धान्न नसक्ने किसिमका त्यस्ता किसिमका जोखिमपूर्ण कामहरू त्यसरी गरिरहेछन् भनेपछि त्यसले गर्दाखेरि त्यसले उनीहरूको यो भनौँ बालापनमा रमाउने हक अथवा शिक्षाको हक, स्वास्थ्यको हक, त्यो सबै कुराहरूलाई त्यसले कुण्ठित गरेको छ भन्ने भन्छ।
कुण्ठित गरेको छ भने। जस्तो हामीले यो लामो समयसम्म नेपालको संविधानले सबैलाई अधिकार दिएको थिएन भन्ने पनि छ। अब त्यो बालबालिका होस् अथवा तपाईँ हामी जनरल चाहिँ साधारण मान्छे नागरिक होस्, अब पछिल्लो समयमा चाहिँ नेपालको संविधानले चाहिँ धारा 39 मा त्यसको चाहिँ उपधारा 3, 4 र 5 मा पनि बाल अधिकारका कुराहरूलाई चाहिँ त्यहाँ चाहिँ छुट्याएको छ। त्यसमध्येको धारा चाहिँ उपधारा चाहिँ 3 मा चाहिँ बालबालिकालाई जोखिमयुक्त काममा चाहिँ लगाउन पाइन्न है, यदि चाहिँ त्यस्तो लगाएको पाइएमा चाहिँ कानुन अनुसार चाहिँ दण्डनीय हुनेछ भनेर भनेको छ। तर यो संविधानको मौलिक हकमा रहेका यस्ता चिजहरूलाई जो लेखिएको छ, लिपिबद्ध गरिएको छ, यो मौलिक हकलाई चाहिँ यो बालबालिकाकोसँग रिलेटेड भएर अथवा चाहिँ त्योसँग सम्बन्धित भएर कार्यान्वयनको अवस्था चाहिँ तपाईँले काम गर्दा कस्तो पाउनुभयो?
अब सर यसको कस्तो हो भने खास गरी बालबालिकाको दृष्टिकोणले हेर्दा संसारका उत्कृष्ट संविधानमध्ये नेपालको संविधान पनि एउटा हो, हैन।
हो,
बालबालिकाको दृष्टिकोणले यहाँ हकका कुरा पनि छन्, ऐन पनि बने त्यही अनुसारका, हैन। अनि मौलिक हकहरूमा बाल अधिकार, बाल हक भनेर, बाल अधिकार हक भनेर धारा 39 ले 10वटा बुँदामा त्यो कुराहरू पनि राखेका छ। अनि त्यही अनुसार 2075मा बालबालिका सम्बन्धी ऐन पनि बन्यो।
बनेको छ।
अनि ऐन बनिसकेपछि त्यही अनुसार अब यो ऐनमा पनि बाल कल्याण अधिकारीलाई प्रत्येक पालिकाहरूमा बाल कल्याण अधिकारी रहनेछ भनेर बालबालिका सम्बन्धी ऐन 2075ले भन्यो। प्रत्येक पालिकाहरूमा उपमेयरको अध्यक्षतामा अथवा कार्यपालिकाको सदस्यको अध्यक्षतामा एउटा बाल अधिकार सम्बन्धी समिति रहनेछ भन्यो। प्रदेशमा प्रदेशको मन्त्रीको अध्यक्षतामा बाल अधिकार समिति रहनेछ भन्यो। अनि के अरे सङ्घीयमा राष्ट्रिय बाल अधिकार परिषद रहनेछ भनेर भन्यो। र त्यहाँ पनि महिला बालबालिका का मन्त्रीज्यूकै अध्यक्षतामा रहन्छ। त्यसैले अब यति किसिमका समितिहरू बने जो बालबालिकाको संरक्षणका लागि, बाल अधिकारको संरक्षण प्रवर्धनका लागि यी समितिहरू सबै बने। अनि त्यसपछि बालबालिका सम्बन्धी ऐन बाल श्रम निवारण तथा निषेध गर्न बनेको ऐन 2056 पनि छ हामीसँग। यी सबै कुराहरू छन्। र अब स्थानीय तह, प्रदेश, सङ्घीय तीन तहका सरकारहरू पनि छन्। त्यसैले गर्दाखेरि अब यसको कार्यान्वयनको पाटो जो सरले भन्नुभयो, यो कार्यान्वयनको पाटो चाहिँ एकदमै पेचिलो। अहिले हिजोका दिनहरूमा हेर्दाखेरि आज धेरै सचेतनाका कुराहरू, सुधारका कुराहरू, धेरै कुराहरू भएका छन्, भए छैनन् भन्दैनौँ, धेरै कुराहरू भएका छन्। हिजोको भन्दा धेरै हामी अगाडि छौँ। तर हामीले जति गर्नु पर्थ्यो, जति राज्यले गर्नु पर्थ्यो, त्यो कुराहरू अहिले पनि भएका छैनन्। किन भन्दाखेरि राज्यले त्यसलाई कार्यान्वयन गर्ने कुरामा लेख्न त लेख्यो, त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ त्यो कार्यान्वयन चाहिँ भएकै छैन भन्दा नि हुन्छ। आज किन भनेपछि अन्तर्राष्ट्रिय बाल श्रमिक दिवस पनि हो, आज एउटा समीक्षा पनि हो, बाल श्रमको अवस्था के छ त भन्दाको लागि, हैन, त्यो एउटा अब यो समीक्षा गर्ने विषय पनि हो।
के छ भनेर
गत वर्षदेखि अहिलेसम्म अथवा विगतदेखि अहिलेसम्म के भएको छ भनेर एउटा समीक्षा गर्ने विषय पनि हो।
के के भयो?
यो समीक्षा गर्दाखेरि धेरै कुराहरू समेटिएका छन्, लेखिएका छन्, तर त्यसलाई कार्यान्वयनमा जाने कुराहरूमा अहिले पनि हामी के देख्छौँ भने अब सामान्यतया पहिले बाल श्रम राखेको होटलहरूमा बाल श्रम मुक्त होटल भनेर पनि लेखिया हुन्थ्यो, हैन। अब कतिपय फ्याक्ट्रीहरूमा पनि बाल श्रम छैन भनेर पनि त्यसरी पनि लेखिया हुन्थ्यो, हैन।
मुक्त क्षेत्र भने
अब त्यो धेरै ब्रान्डहरू भनौँ न, अब व्यापारिक ब्रान्डहरूमा पनि यो बाल श्रमिक प्रयोग नभएको ब्रान्ड हो भनेर पनि लेखिया हुन्थ्यो।
हो
तर अहिले पनि अब हामी हेर्छौँ, अब यत्रतत्र सर्वत्र सबैतिर देखिन्छ। अहिले पनि बाटोमा हिँड्दा अनि होटलमा पस्दा, ग्यारेजमा पस्दा, इँटाभट्टामा पस्दा, हैन, अब सबैतिर पस्दाखेरि के देखिन्छ भनेपछि जताततै बाल श्रमिक मात्रै छ, देख्न त सबैले देखेको छ।
छन्,
त्यसमा पनि अझ 14 वर्ष मुनिका बालबालिकालाई श्रमिकहरू मात्र राख्नै नपाउने भन्ने छ कानुनमा, हैन, राख्नै नपाइने कानुन छ।
राख्नै नपाउने व्यवस्था छ।
14देखि 18सम्म 6 घन्टासम्म उसको शिक्षा स्वास्थ्यदेखि लिएर सर्वाङ्गीण विकासमा असर नपर्ने गरी उसले सक्ने काममा, सघाउने काममा त्यो भनौँ अब अनुमतिले त्यो अर्को पाटो छ।
होइन। तर 14 मुनिको त राख्नै पाउँछ। अहिले पनि अब हेर्ने हो भनेपछि त 14 मुनिका पनि धेरै भेटिन्छन्, होइन।
छन् छन्।
अब हामीले निरन्तर रूपमा अब यसमा पैरवी गरिरहेछौँ, निरन्तर रूपमा घचघच्याइरहेछौँ, निरन्तर रूपमा स्थानीय सरकारदेखि लिएर अब सबैसँग अब हामीले गर्न सक्ने भने मैले अघि नै भने भोग्ने कुकुर हौँ, टुक्ने कुकुर होइनौँ, हामी त एकछिन त केही गर्नै सक्दैनौँ, होइन। त्यसैले गर्दाखेरि यी कुराहरूमा चाहिँ यसको हजुर
म यहीँनिर जोडेँ होइन, तपाईँले चाहिँ यतिका कुरा गर्दै गर्दा जस्तो नजिकको सरकार भनेर स्थानीय सरकारलाई भनिन्छ, जो चाहिँ ओडा अझ तल गएर ओडाको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर।
एउटा चाहिँ होटलमा चाहिँ काम गरेको छ कि छैन भनेर एउटा ओडा अध्यक्षले सजिलै चाहिँ पत्ता लगाउन सक्छ, त्यो चाहिँ कामकाजीको प्रक्रियामा। त्योभन्दा अलि माथिल्लो स्तरमा गयो भने चाहिँ प्रदेश सरकार पनि छ, जसले चाहिँ नीति नियमहरू चाहिँ ल यो प्रदेशमा चाहिँ यो खालको चाहिँ समस्या छ भनेर बनाउन सक्छ। अझ त्योभन्दा माथिल्लो गयो भने सङ्घीय सरकार पनि छ। खासमा चाहिँ यिनै तिनैवटा सरकारले महत्त्वपूर्ण पाटोमा चाहिँ किन चाहिँ काम गर्न नसकेका स्थिति छ? तपाईँको भनाइबाट त त्यो पनि पुष्टि भयो। अहिले चाहिँ कानुन कार्यान्वयनको पाटो चाहिँ अलिक फितलो पनि भइसक्यो भन्ने छ। के छ अब यिनै तिनवटै स्थानीय सरकारहरूको सँगै अब के हुन्छ, यिनीहरूले गर्नुपर्ने काम चाहिँ के छ?
अब खास गरी यो स्थानीय तह सञ्चालन सम्बन्धी जो कार्यविधि छ त्यो कार्यविधिले के भन्छ भनेपछि कार्यविधिले वडाले बाल श्रमिकको पनि तथ्याङ्क राख्नुपर्छ भन्छ, होइन।
छ
रेकर्ड चाहिँ वडा कार्यालयसँग पनि हुनुपर्छ भन्ने छ। त्यसैले गर्दाखेरि अब कतिपय कुराहरू त्यो कागजी रूपमा अब संविधानमा छ, संविधानमा मौलिक हकका रूपमा छ, ऐन बनिया छ, अब बालबालिका सम्बन्धी ऐन छ, बाल श्रम निवारण सम्बन्धी ऐन छ, राष्ट्रिय बाल अधिकार परिषद छ, राष्ट्रिय के अरे यो श्रम कार्यालय छ, होइन, श्रम मन्त्रालय छ, होइन, श्रम मन्त्रालय छ। अनि त्यसपछि अब भनौँ न बालबालिका सम्बन्धी थुप्रै संरचनाहरू छन्, राज्यकै तर्फबाट पनि थुप्रै संरचनाहरू बनाइएका छन्। तर यो तीन तहका सरकार छन्, तर यसको कार्यान्वयनको पाटो चाहिँ अघि भने जस्तो त्यो कार्यान्वयनको पाटो जो हुनुपर्थ्यो त्यो भएन, त्यतातिर अलिकति कम ध्यान पुग्यो हो कि। किन भन्दाखेरि बाल श्रमिकलाई अझ न्यूनीकरण गर्ने हो भनेपछि शिक्षै हो सबभन्दा ठुलो। जब बालबालिकाहरू स्कुलमा जान्छन् भनेपछि त उनका हातमा कपी र कलम हुन्छन्, उनी पढ्नका लागि अथवा आफ्नो विकासका लागि त्यसरी लागिरहेका हुन्छन्, भनौँ अब स्कुल जान्छन्, अनि उनका हातमा त औजार भनौँ बेल्चा सब्बलहरू त हुँदैनन्, होइन।
हुँदैन।
किन भन्दाखेरि उनीहरू त्यो समय सबभन्दा बढी समय घरमा बिताउँछन् भने त्यो पछाडिको समय भने स्कुलमा बिताउने हो। त्यसैले स्कुलमा बालबालिकाहरूलाई धेरैभन्दा धेरै बालबालिकाहरूलाई भर्ना गर्न सकियो, सबै बालबालिकाहरू सबैका लागि शिक्षा भनेर सबै बालबालिकाहरूलाई त्यहाँ गर्न सकियो भने यो बाल श्रम धेरै हदसम्म अब निवारण के अरे ऊ त अन्त्य त नभनौँ, तर न्यूनीकरण चाहिँ पक्कै हुन्छ।
न्यूनीकरण चाहिँ यो खासमा चाहिँ बालबालिकाका समस्याहरू जहिले पनि काम हुँदै जान्छन्, तर यसलाई चाहिँ न्यूनीकरण मात्रै हुन्छ, तर यसलाई निराकरण गर्नै नसकिने चुनौती किन थपिएका छ?
अब यो निराकरण गर्नका लागि राज्यको तत्परताको नै कुरो हो। खास गरी के भन्दाखेरि राज्यले सबै व्यवसायीहरू जहाँ अघि नै हामीले भन्यौँ यो के हो भने श्रम नभई नहुने कुरा हो। श्रम चाहिँ जहाँ पनि श्रम चाहिन्छ, होइन।
चाहिन्छ।
तर कुन उमेरको भन्ने कुरा हो जो कानुनले निषेध गरेको छ, जे कुराहरू तपाईँको 18 वर्ष मुनिकालाई बालबालिका भन्छ भने बालबालिकालाई श्रमिकका रूपमा राख्नुहुन्न, त वयस्कहरूलाई श्रमिकका रूपमा राख्न पाइयो, होइन। अब त्यो श्रमिकमा राख्नका लागि पनि आइएलओदेखि लिएर विभिन्न किसिमको अब उनीहरूलाई कति घन्टा काममा लाउने कति के भन्ने अब एउटा अर्को पाटो छ। हामी आज बालबालिकाकै सम्बन्धमा कुरा गरिरहेछौँ। त्यसैले गर्दाखेरि यसलाई कार्यान्वयन गर्ने अथवा यो अगाडि बढाउने सन्दर्भमा चुनौतीहरू स्थानीय सरकारदेखि लिएर यिनीहरूको अलि इच्छा शक्तिमै कम हो कि अथवा बालबालिकाहरूको मुद्दामा अलि धेरै ध्यान नदिएको हो कि, होइन। अब विशेष त ड्रप आउट भएका बालबालिकाहरू पनि त्यति छन्, स्वास्थ्यबाट वञ्चित भएका बालबालिकाहरू पनि त्यति छन्, होइन। देखि लिएर अब त्यो कतै न कतै घुमेर जब शिक्षा विद्यालय जाँदैन बालबालिका भनेपछि त्यो कतै न कतै घुमेर श्रमिककै रूपमा आउँछ, होइन।
आउँछ आउँछ, विद्यालय जाने स्थिति भएन भने त आउने त काममै फर्किने।
त्यसैले गर्दाखेरि त्यो भएन भनेपछि अनि उसलाई त्यो वातावरण, स्कुल पढ्ने वातावरण पनि त बनाउने त सरकारकै जिम्मा हो, किनभने त्यो शिक्षा सम्बन्धी पनि त हक छ, बालबालिका सम्बन्धी हक।
अभिभावकको यहीँनिर अभिभावकको भूमिका चाहिँ के हुँदो रहेछ? जस्तो ड्रप आउटका कुरा पनि गर्नुभयो, जस्तो कतै न स्कुलमा चाहिँ भर्ना भएर त्यो चाहिँ केही समय गएन भने त त्यो भूमिका चाहिँ आफ्नो अभिभावकको पनि त देखिन्छ नि।
अब राज्यको
राज्यले त पोलिसी बनाइदिने हो, नीति बनाइदिने हो, तर कार्यान्वयनको चरण
दायित्व पनि हो, राज्यको कसरी ल्याउने भन्ने कुरा पनि राज्यले प्रेरित गर्नुपर्छ। राज्यको नागरिक हो, राज्यको नागरिक भइसकेपछि राज्यले जन्मदर्ता दिइसकेपछि, राज्यले नामाङ्कन गरिसकेपछि, राज्यले प्रमाण दिइसकेपछि, होइन, एउटा बालबालिकाको पहिले जन्मदर्ता हुन्छ, जन्मदर्ता भइसकेपछि ऊ स्कुलमा भर्ना हुन्छ, स्कुलमा भर्ना भइसकेपछि उसको विकासका लागि अथवा भनौँ सरकारले अब विभिन्न ठाउँहरूमा स्कुल खोलिदिएको छ, अनि त्यहाँबाट अब विभिन्न उमेर समूह बनाइदिएको छ। 14 वर्ष मुनिकालाई बालबालिकालाई श्रममा राख्नै नपाइने भनेको छ, 14देखि 18को बिचकोलाई अनुमति लिएर श्रम कार्यालयको होइन त्यो राख्ने भनेको छ, 16 वर्षमा नागरिकता भनेको छ, 20 वर्षमा विवाह भनेको छ, होइन, भोटिङ राइटका लागि 18 वर्ष कुर्ने भनेको छ। यो विभिन्न किसिमका बनाइदिएछ। तर यसको के हो भनेपछि ती बालबालिकाहरूलाई विद्यालय ल्याउनका लागि गर्न नगरे होइन, छात्रवृत्तिको व्यवस्था गरेको छ, अरू दिवा खाजाको व्यवस्था गरेको छ, गरेकै छैन भन्दैनौँ, तर जति गर्नु पर्थ्यो, जसरी ल्याउनु पर्थ्यो, आउने त आइरहेछन्।
छ। दिवा खाजाका कार्यक्रमहरू छन्, तर त्यो टिकाउन
तर जो बालबालिकाहरू त्यसमा त्यो विद्यालयको ढोकामै छैनन्, ती बालबालिकाहरूलाई कसरी केन्द्रित गरेर ल्याउने, होइन, त्यो किसिमको अब भनौँ न परिवारलाई त्यस्तो आय आर्जन सम्बन्धीको, होइन, त्यस्तो किसिमको रोजगारी सम्बन्धीको, त्यस्तो किसिमको सिमूलक तालिमहरू दिएर अथवा कुनै उद्यमशीलता सम्बन्धीको दिएर उनीहरूलाई पढाइमा पनि सपोर्ट हुने किसिमले, त्यो किसिमले उनीहरू त्यसरी पनि अब राज्यले त्यसरी पनि गर्न सकियो, किनभने उनीहरूलाई त्यो आय स्रोत, आय आर्जन भनौँ, आय स्रोत बढ्ने किसिमका आम्दानीसँग जोडेर, होइन, त्यसरी गर्यो भनेपछि अनि ती बालबालिकाहरू स्कुलमा हुन्थ्यो र बाल श्रमिकमा धेरै न्यूनीकरण पक्कै पनि।
आय आम्दानीसँग जोड्ने न्यूनीकरण गर्न सकिन्छ। जस्तो तपाईँहरूले पनि अहिले पनि बाल श्रमिक वृद्धको रूपमा चाहिँ काम गरिराख्नु भएको छ, अब विभिन्न ठाउँमा छ, यहाँ पनि विभिन्न क्षेत्रमा चाहिँ हामी काम गरिराखेको स्थिति पनि छ। खासमा चाहिँ तपाईँहरूले काम गर्दै गर्दा कुन क्षेत्रमा चाहिँ बढी चाहिँ बालबालिकाहरू संलग्न भएको चाहिँ पाउनु भएको छ?
अब उसरी हेर्दाखेरि खास गरी तथ्याङ्क हेर्दा कृषि क्षेत्र राज्यको तथ्याङ्क हेर्दाखेरि, होइन, अब अरू तथ्याङ्कहरू र अरू यसो अवलोकन गर्दा जति ठाउँमा गइयो, जति ठाउँहरूमा हेर्दाखेरि खास गरी यस्तो एकदमै त्यस्तो कामहरू चाहिँ एउटा ग्यारेज अनि इँटा भट्टाहरूमा, होइन, अनि त्यसपछि होटेल, होइन, खास गरी बाल श्रमिक हुने ठाउँहरू भने यो अब उसरी त पर्यटन क्षेत्रहरूदेखि लिएर अब सबै सबै सेक्टरहरूमा छ नै, होइन, भारी बोक्नेदेखि लिएर सबै त्यस्तो त्यस्तो किसिमको काम त भयो नै, तर सबै सेक्टरमा छ।
होटल त्यो त
तर त्यसमा पनि खास गरी इँटा भट्टादेखि लिएर होटेल व्यवसाय अनि यो ग्यारेज, होइन, अब यी सेक्टरहरूमा देखिन्छ।
जस्तो यो समस्या ग्रामीण भेगमा अलि चाहिँ बढी देखिन्छ अनि यो बाल श्रमिकको रूपमा चाहिँ प्रयोग हुने भनेको ग्रामीण क्षेत्रका बालबालिकाहरू हुन् जो सहरमा आएर चाहिँ काम गर्न बाध्य पनि छन् अहिले पनि।
हजुर,
अब यसलाई नियन्त्रण गर्नका लागि समाजको के भूमिका हुन्छ, सरकारको के भूमिका रहन्छ, र अर्को कुरा चाहिँ स्वयं अभिभावकले अब के गर्नुपर्छ र यो बाल श्रमिकको कुरा चाहिँ अन्त्य हुन सक्छ अथवा अन्त्य नै भनौँ, न्यूनीकरणको पाटो त एक ढङ्गले अगाडि बढ्ला, यसलाई कसरी चाहिँ हल गर्न सकिन्छ यो समस्या?
यो खास गरी बाल श्रमिकको समस्यालाई हल गर्नका लागि अब 20औं वर्ष 30औं वर्ष भइसक्यो, अनि निरन्तर रूपमा राज्यका सहयोगी हातहरू, गैर सरकारी सेक्टरदेखि लिएर सबै सेक्टरहरू लागेकै छन्। सबैको उद्देश्य भने बाल श्रमिक न्यूनीकरणै गर्ने, निवारणै गर्ने, सबैको उद्देश्य। तर पनि जो उपलब्धि हुनुपर्थ्यो त्यो उपलब्धिमा कमी आयो, हुन सकेन। म अर्को तथ्याङ्क पनि भनौँ हजुरसँग, यो धेरै हदसम्म यो न्यूनीकरण चाहिँ अलिअलि भएको थियो। यो कोभिड-19 पछाडि केही पर्सेन्टले बाल श्रमिक बढ्या छ भन्दैछ अहिले तथ्याङ्कले। यो कोभिड-19 पछाडि अझ आर्थिक क्राइसिस भयो, आर्थिक क्राइसिस भइसकेपछि अझ तथ्याङ्कीय हिसाबले मैले ठ्याक्कै तथ्याङ्क त भन्न सकिनँ, तर पर्सेन्टको हिसाबले थोरै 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 दर चाहिँ बढ्या छ भन्ने पनि छ।
बढेछ, दर चाहिँ बढ्यो भन्ने भयो।
त्यसैले अब समाजको के हो भन्दाखेरि समाजको भूमिका सबै ठाउँहरूमा त्यो महत्त्वपूर्ण नै हुन्छ र बाल श्रमिक न्यूनीकरणका लागि पनि समाजको सचेत मान्छेहरूले ती बाल श्रमिकहरूलाई बाल कामदारका रूपमा हैन अब नराख्यो भनेपछि, आफूले पनि त्यो पालना गर्यो भनेपछि र अनि अरू बालबालिकाहरू जो स्थानीय तहले भनौँ अरू स्थानीय सरकारले ती बालबालिकाहरू जो शिक्षाबाट वञ्चित छन्, स्वास्थ्यबाट वञ्चित छन्, विद्यालयबाट ड्रप आउट भएको छन् हैन, अब बाल विवाह भएको छ अथवा भनौँ अब त्यस्तो किसिमको छ भनेपछि तिनीहरूलाई पनि त्यही किसिमले व्यवस्थापन गरेर उनीहरूलाई शिक्षा स्कुलतिर भनौँ शिक्षा पाउने हकलाई सुनिश्चित गरिदियो भनेपछि अनि त्यसले पनि बाल श्रमिक न्यूनीकरण हुन्छ र ती परिवारहरू जो विपन्न वर्गका त्यो परिवारहरू छन् ती परिवारहरूलाई त्यो वडाले त त्यो पनि गर्न सक्छ, स्थानीय सरकारले त्यो पनि गर्न सक्छ। कति परिवार होलान्, 200 होलान्, 300 होलान् प्रत्येक स्थानीय तहहरूमा ती परिवारहरूलाई पनि आयमूलक हिसाबले त्यो किसिमले अब भनौँ उद्यमशीलता सम्बन्धी कुनै त्यस्तो आय आर्जन सम्बन्धीको कुनै होइन त्यो कामहरू दियो भनेपछि त्यसले पनि सपोर्ट गर्छ। अर्को रह्यो चाहिँ राज्यको निकायहरूले पनि के भनेपछि होटल व्यवसाय सञ्चालन गर्दा होस्, कम्पनी के अरे रिन्यू गर्दा होस्, होटल व्यवसाय रिन्यू गर्दा होस्, कुनै फ्याक्ट्री ग्यारेज इँटाभट्टा रिन्यू गर्दा होस्, त्यति बेला पनि हामी कहाँ यो बाल श्रमिक छैन भन्ने चाहिँ प्रमाणित गरेर ल्याउनुपर्छ अथवा एउटा कज हामी कहाँ छैन भनेर त्यति मात्रै राखिदियो भने नि त्यसले पनि धेरै हदसम्म मेरो विचारले बाल श्रमिकलाई न्यूनीकरण गर्न सकिन्छ। बाल श्रमिकको
नेपालबाट बाल श्रम उन्मूलन गर्ने नेपाल सरकारले त्यो लक्ष्य पनि छ। अब केही निकट भविष्यमै बाल श्रम मुक्त गर्नुपर्छ भनेर नेपाल सरकार पनि लागेको छ। खासमा चाहिँ यो लक्ष्य भेटाउनका लागि नेपाल सरकार कति सफल हुन्छ अथवा सामाजिक सङ्घ संस्थाहरूको भूमिका कस्तो रहन्छ?
अब हाम्रो खास गरी मैले दुई तीनचोटि दोहोऱ्याइसकेँ, हाम्रो पैरवी गर्ने, हामी पैरवी गर्छौँ, खास गरी अब यसमा भनौँ एडभोकेसी गर्छौँ। खास बाल श्रमिक राख्नु हुँदैन, के कारणले भने यो कारणले उनीहरू शिक्षाबाट वञ्चित भए, उनीहरू स्वास्थ्यबाट वञ्चित भए। एउटा सक्षम नागरिकलाई सक्षम नागरिक बनाउनका लागि उसको शिक्षा सुनिश्चितता हुनुपर्छ, उसले विद्यालय पढ्न पाउनुपर्छ, विद्यालय पढिसकेपछि उसले एउटा असल नागरिक हुन्छ हैन सबै हिसाबले, र ऊ शिक्षाबाट वञ्चित भयो भनेपछि हैन धेरै अब एउटा उसलाई धेरै किसिमका असरहरू पर्छन् र एउटा सक्षम नागरिक हुनबाट वञ्चित हुन सक्छ। त्यस कारणले अनि भनेर हामीले विभिन्न ढङ्गले एडभोकेसी गरिरहेछौँ। बाल श्रमिकका सवालहरूमा अथवा बालबालिकाका समग्र सवालहरूमा पनि हामीले त्यतिकै लागिरहेछौँ। अनि त्यसपछि अब रह्यो जो राज्यले यो लक्ष्य राखेको छ, लक्ष्य त भेटाउँदैन नै, लक्ष्यले त लक्ष्य अनुसारको त काम गरे भए पो लक्ष्य भेट्टाइने हो होइन। अब काम अब भएको छैन भने अलिअलि काम पनि भएको छ, तर लक्ष्य भेटाउने गरी काम चाहिँ भएको छैन होइन। अब त्यसैले गर्दाखेरि अब यो लक्ष्य चाहिँ निर्धारण गर्नु राम्रै कुरो हो, तर लक्ष्य भेटाउनलाई बहुत गाह्रो छ राज्यका लागि। र अब हाम्रो भूमिका त के हो भनेपछि हामी त सधैँ लागि नै रहेछौँ, गरि नै रहेछौँ। अब सीमित स्रोत साधनका बावजुद पनि जति गर्न सकिन्छ त्यति लागि नै रहेछौँ। अब राज्यका लागि पनि कस्तो हुन्छ भनेपछि हामी विकास उन्मुख देश भनेर अब तपाईँको अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार अथवा राष्ट्रिय प्रतिबद्धतामा पनि उनीहरूले अब स्रोतकै कुरो आउँछ, अनि स्रोत हामीसँग छैन भनेर राज्यले त्यसलाई अब अहिले स्रोत पुगेन त्यस कारणले यो काम गर्न सकेनौँ भनेर अब यो टार्नु बाहेक यसमा अब लक्ष्य भेटाउन चाहिँ
अलि समस्या छ।
अलि समस्या जस्तो लाग्छ मलाई।
दर्शकहरू, आज हामीले बाल श्रमिकको अन्त्य गर्नका लागि के गर्नुपर्छ र योसँग सम्बन्धित रहेर बाल सुधार केन्द्र बाँकेका प्रमुख सिद्धराज पनेरूसँग आज हामीले छलफल गर्यौँ। यो समय र संवादका लागि धेरै धेरै धन्यवाद हजुर।
धेरै धेरै धन्यवाद सर। नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, आजको लागि बिहानी संवादको समय सकिएको छ। बिहानी संवादसँगै शुभ बिहानीका सम्पूर्ण कार्यक्रमहरू यही नै सकिन्छन्। अब बिहान 9 बजेको समाचार तपाईँ हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सञ्चालक म जनक नेपाली पनि अहिलेलाई बिदा चाहन्छु। नमस्कार।